आदरणीय दर्शकवृन्द, अहिले हामी यो नुनुलाइन गाउँको यो जुन चाहिँ यता घुम्तीपट्टि छौँ, यो पार्कतिर। तपाईँ हेर्नुहोस् दर्शकवृन्द, ल कस्तो देखिन्छ यतापट्टि यो लाइन। यसरी पो बनाउँछ त बस्छ, डाँडा मजाको रहेछ। त्यसै एबोरिजिनलहरू बसेको हुन्छ क्या यस ठाउँमा। आमामा, लु हेर्नुहोस्, पहिला यसरी बसाएको रहेछ। लु हेर्नुहोस्, हो तपाईँको एबोरिजिनलहरू यसरी बस्दो रहेछ पहिला यो ठाउँमा। त्यसले गर्दा तपाईँहरूलाई म अब यो ठाउँ देखाउँदैछु, भित्री गाउँ। दर्शकवृन्द, गाउँ त यसरी पो बन्छ त, डाँडा काँडा सबै गाउँै गाउँ। ल हेर्नुहोस् दर्शकवृन्द, अब तपाईँहरूलाई म यो माथितिरको डाँडा पनि देखाउँछु है, डाँडा कस्तो छ भनेर। पहिला यता गाउँ देखाउँछु। यता तल गाउँ। अब यो गाउँ देखाएपछि अब तपाईँहरूलाई म जङ्गल लान्दैछु डाँडामा। यो चाहिँ गाउँको, हरेक गाउँको माथितिर डाँडा हुन्छ, डाँडाको छेउमा पार्क हुन्छ यिनीहरूको। र यो गाउँ चाहिँ डाँडा चाहिँ ठुलो छ, अग्लो छ फेरि। अब तपाईँहरू गाउँतिर जङ्गलतिर छिर्यो, अब घरहरू एक झलक देखाएँ मैले, अब गाउँ छिरेँ। अब यो डाँडा, अब यस्तो डाँडै डाँडा चाहिँ डाँडा डाँडा बाटो बनाएको छ यिनीहरूले। ल हेर्नुहोस् यो डाँडा घरदेखि माथितिर आनन्द तरिकाले हो। तर यो अस्ट्रेलियामा मच्छर चाहिँ देखेन है मैले, मच्छरको चाहिँ एउटा गन्ध बिउ भुत्लो समेत देखेन। यस्तो धेरै रुखहरू छ तर पनि जङ्गलहरू छ, मच्छरको चाहिँ भुत्लो हुँदैन। ल हेर्नुहोस्, यो चाहिँ एउटा पार्क जस्तै डाँडा हो। अब यहाँनिर यिनीहरूले पिङ पोइन्ट राखेको हुन्छ। पिङ पोइन्ट वकिङ गर्नेहरूलाई चाहिँ गाउँदेखि छिरेर यसो यो डाँडामा चढाइन्छ पिङ पोइन्ट। नम्बर लगाएको हुन्छ यहाँनिर। ल हेर्नुहोस् दर्शक, यहाँ नम्बर लगाएको छ, HL73 भनेर लेखेको छु, HL73 यो डाँडाको पिङ पोइन्ट। अब यहाँबाट ओह्रालो झरिन्छ। ल हेर्नुहोस्, अब यो डाँडाबाट चाहिँ कहाँ कहाँ देख्छ भनेर म तपाईँहरूलाई अब एकताका यहाँबाट खुल्ला आँखाले अलिकति ठाउँ देखाउँछु है त। ऊ यो पारि पारि परि हो ठाउँ। ल हेर्नुहोस् दर्शकहरू, यो चाहिँ गङ्गा लेन होला है, गङ्गा लेनै हो यो। ल हेर्नुहोस् दर्शकहरू, यो पिङ पोइन्ट तिरहत्तरबाट हेरेको। यहाँबाट चाहिँ अर्को डाँडामा गइन्छ पल्लो।
खोल्सा खोल्सी डाँडा डुँडी कति छ यहाँ। ऊ त्यो माथि डाँडाबाट आएको, यो डाँडाबाट यता हुँदै अब यो डाँडाबाट चटलक्कै यतापट्टिको गाउँ हेर्दै यता आइयो ओह्रालोभरि। अब यो गाउँ चाहिँ अर्कै गाउँ हो फेरि। यो गाउँ चाहिँ यता नुनुगल लाइनै भन्छ, तर उता पारिपट्टि पनि भन्छ नुनुगल लाइन नै। यो अर्कै गाउँ हो। अहिले हामी धेरै वर आइसक्यो। सबै यसरी बाटो घुम्ने बाटो बनाएको छ यिनीहरूले। ल हेर्नुहोस् है, यो नौलो बाटो। ओ त्यो माथि डाँडाबाट आएको। हिँड्दै जाउँ अब। कुकुर भुक्छ है गाउँतिर। ओ त्यो डाँडाबाट आएको। आदरणीय दर्शकवृन्द, यो नुनुगल लाइनको यो ठाउँमा हो। यस्तो गार्डन छ हेर्नु त। यो ठाउँ अचम्मकै छ, तपाईँलाई म देखाउँदै लान्छु अब। ल हेर्नुहोस् त्यहाँ अचम्मकै छ रुखहरू। यो धुपीलाई काटेर यसरी बनाएको छ यिनीहरूले, काटेर हेर्नु नि। ल हेर्नुहोस् कस्तो बनाएको छ है, रामा। ल हेर्नुहोस् काटेर। यो चाहिँ एकदमै कलमे धुपी रहेछ, यो अर्को गोल्डन धुपी रहेछ, त्यो डल्लो धुपी यिनीहरूले काटेर यसरी बनाएको छ यिनीहरूले। ल हेर्नुहोस् अचम्मकै छ होइन दर्शकवृन्द, गार्डनहरू। आमा आमा आमा। ल दर्शकवृन्दलाई मैले देखाएँ। अब यता जङ्गलतिर लाँदैछु फेरि। देख्नुभयो नि दर्शकवृन्द त्यो अघिको धुपीहरू। ल हेर्नुहोस् अब तपाईँहरूलाई म यतातिर हेराउँछु। यो जङ्गलतिरको बाटो यसरी लान्छ यिनीहरूले। यो बाटो भित्रभित्र यहाँ चाहिँ मान्छे हिँड्ने बनाएको यिनीहरूले आराम तरिकाले। ल हेर्नुहोस् यो चाहिँ नयाँ बाटो देखियो, अहिलेसम्म हामी आएको थिएन यहाँ यो ठाउँमा म। तर गाउँमा त यसको दाहिने बायाँ त हिँडेको, तर यो ठाउँमा चाहिँ आइपुगेको थिएन म। यो ठाउँ चाहिँ किसिमकै रहेछ, त्यो बाटो रहेछ। अब जाउँ न, यो बाटै बाटो कहाँसम्म पुग्दो रहेछ। यस्तो बाटो बनाएको छ यिनीहरूले। ल हेर्नुहोस् दर्शकवृन्द, मान्छेलाई सबभन्दा जरुरत अक्सिजन हो। रुखपात बिरुवा र यस्तो हरियो परियो आँखा देख्ने गरियो बुट्टाहरू रमझम देखाउन लागि नै हो नि। र त्यसैले गर्दाखेरि यिनीहरूले यस्तो मजाको ठाउँ बनाउँछ यिनीहरूले, बाटो हिँड्ने ठाउँ 4 लाखकै मान्छेलाई सुई सुई हिँड्ने।
यसरी कम्पाउन्डभित्र चाहिँ फल्छ यसो कागती, सेतै फलेर रातै। कत्रो कत्रो फलेछ यहाँ। ऊ त्यहाँ नि फलिरहेछ। यो चाहिँ एकदम हिँड्ने ठाउँ नै हो यो बाटो। यो चाहिँ आज नयाँ बाटो पत्ता लगाएको, नुनुगोल लाइनको नयाँ बाटो। म त उता कि पल्लोपट्टि सट्टै कि पल्लोपट्टि सट्टै जान्थेँ सर्टकट बाटो। अहिले चाहिँ यो भित्र कस्तो छ त भनेर हेर्दाखेरि यस्तो खालको जङ्गल जङ्गल बाटो बनाइदिएको छ। छिरेर घामले पनि नभेट्ने, कस्तै भित्र त छिर्ने, यताको यताबाट छिर्ने। ल हेर्नुहोस् अब यो बाटो ठ्याक्कै नछोडी हिँड्यो भने तल्लो गाउँ पुग्दो रहेछ। अब पल्लो डाँडातिर ऊ तल देखियो नि हो। यो बिचमा चाहिँ यति चाहिँ सरकारको होला बाटो, यो मान्छे हिँड्न लागि नै बनाइदिएको होला यो। यो एक्सर्साइज गर्ने, काम नहुने बिगामे ठाउँहरूलाई हिँड्ने ठाउँ बनाइदिएको होला यो। ल हेर्नु माथि कहाँदेखि आउँदैछु, डाँडै डाँडा डाँडै डाँडा छ। ल यो माथि डाँडादेखि आएको। अब यस्तो हेर्दाखेरि ल हेर्नुहोस् यो डाँडा चट्ट योबाट चाहिँ अब पारिपट्टि तरिन्छ, त कहाँसम्म पुगिन्छ हेरिन्छ। अब यहाँबाट तर्ने बाटो रहेछ यो गोल चक्कर, यो गोल चक्कर रहेछ यहाँ सानो एउटा गोल चक्कर लिएर चाहिँ तरिन्छ। ल हेर्नुहोस् यो चाहिँ के ठाउँ रहेछ त? यहाँ हेरेको चाहिँ जावानुगा रहेछ यसको नाम चाहिँ, जावानुगा, जावानुगा बेभर्स रहेछ। अब यो नस्पातीको रुख जस्तो छ, यो फुल फुल्नु थाल्यो नि। अब यतापट्टिको चाहिँ छोडियो, अब यताबाट गइन्छ यता पल्लो छेउतिर। अब यो खोल्सै खोल्सा गयो भने चाहिँ माथिल्लोपट्टिको ठुलो बाटो निस्किन्छ। ल यो अस्ति पनि हिँडेको हामी, यो बाटो नहिँडौँ अब, यो खोल्सा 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 यताबाट छिर्ने बाटो छ तल हो यो ठुलो। यता तलसम्म जान्छ। यता पल्लोपट्टिको बाटो कहाँ जाँदो रहेछ, यतातिर गएको थियौँ नि हामी। ल हेर्नुहोस् दर्शकवृन्द, यो खोल्सा खोल्सा यो बाटोदेखि हिँडेको अस्ति हामी पहिला। अच्छा, यो पार्क परेपछि चाहिँ यो गोल्ड ग्रिन पार्क भन्दो रहेछ। यो गोल्ड ग्रिन पार्कबाट चाहिँ उँभै गएपछि चाहिँ हामी कहाँ पुग्छ भने त्यो के अरे यता माथिको अर्को गाउँ कजवेतिर पुग्छ यो गोल्ड ग्रिन पार्क। यहाँ हामी छिरेको पहिला यो बाटोबाट त, तर यसो सिधै उँभो गएको, अब उता चाहिँ गएको छैन हामी। उतापट्टि पनि हिँड्नु न अब। त्यो गोल्ड ग्रिन पार्कदेखि अब हामी उँभो कजवेतिर नगएर यतै नुनुगोल लाइनकै डाँडातिर जाँदैछ हामी। यो भित्र सानो भेलीबाट छिर्दैछौँ। तर कहाँ पुग्दो रहेछ यता हेर्दै हेर्दै। यहाँनिर एउटा बाटो आयो है। यो बाटो चाहिँ यो घरकोसम्म पत्ता आउने रहेछ। यो गोल चक्कर जस्तो रहेछ यहाँ, उताबाट आउने यति समय टुङ्गिँदो रहेछ। यहाँबाट उता छिर्दै जाँदा गोल चक्करमा पुग्ने रहेछ। ल हेर्नुहोस्, पत्ता लगाइयो नयाँ बाटो हो यो चाहिँ। यो गाउँ नुनुगोल नै हो, तर असाध्यै ठुलो छ यो गाउँ। रुखहरू पनि किसिम किसिमको छ नि यहाँ, तपाईँ छक्कै पर्नुहुन्छ। अब यो रुख हेर्दाखेरि हेर्नु पात छैन, बुढो मरिसकेको जस्तो छ, तर यो रुख मरेको छैन नि, फेरि हरियै छ। तर यी अस्ट्रेलियाको झन्डा टाँडेको छ यहाँनिर। ल हेर्नुहोस् यो गाउँमा। तर यो डाँडाभित्र गाउँ चाहिँ फेरि कस्तो खालको गाउँ छ भने अचम्मैको गाउँ छ यो, सानो सानो भए पनि। फुल हेर्नु न कस्तो गनाएको यो कुकुर, यो फुल अचम्मैको छ फेरि। यो घरहरू गाउँहरू कस्तो छ त यो डाँडामा अर्कै संसार जस्तो आनन्द खालको। ल हेर्नुहोस् है, यो चाहिँ गाउँ नै रहेछ यो चाहिँ। ओ यस्तो गाउँ रहेछ यार। यो गाउँै गाउँ हिँड्दै जाँदा कहाँ पुग्छ अब। यो रुख चाहिँ एउटा अचम्मको रुख छ त यार। यो के बुट्टा होला यस्तो यस्तो फुल पनि पहिला पहिला फुल्दो रहेछ, धुप्पी जस्तो पनि छ, तर धुप्पी त होइन फेरि यो। यो बुट्टा देख्दा म छक्कै पर्दैछु। अब यहीँ फन फन घुमे घुमे गयो गाउँमा। अब उता यहाँबाट जाने बाटो छैन क्या छिर्ने, कि उताबाट छ कि? यता गाउँतिर चाहिँ गयो, यता अब फनफन घुम्दैछ हामी।
ल हेर्नुहोस् दर्शक पनि, बाटो यस्तो छ है। यो बाटैबाट गयो भने पुग्छ अब। ए ऊ त पारिपट्टि चाहिँ कजोय भन्छ। आरू फुलेछ ऊ। कस्तो ठाउँ छ त ल हेर्नुहोस् दर्शक पनि, यो चौरी कति दामी छ। ल हेर्नुहोस् यता हेर्नुहोस् चौरी, अनि बुट्टा हेर्नुहोस्। अब यो बुट्टा ल हेर्नुहोस् दर्शक, फिल्म सुटिङ गर्ला जस्तो छ नि होइन? छक्कै पर्नुहुन्छ यो देखेर बुट्टाहरू देखेर। ल हेर्नुहोस्, अब यो चाहिँ हाइवे रोड रहेछ। यो ठुलो चोक रहेछ यहाँनिर। के चोक हो यो? उपरसम्म पुगेर फर्किनु पर्ला अब। यहाँबाट यसको मेरो विचारमा अब यहाँ पारिपट्टि तरेर टक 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 टक। यो बाटो रहेछ। हार्ड एक्सन लाइन रहेछ है त। ल दर्शकवृन्द, यो चाहिँ त्यो माथि देखेको चाहिँ त्यो पर देखेको डाँडा चाहिँ टेलर हिल भन्छ। डाँडा ऊ त्यो यो देखेको। अब यो डाँडादेखि यसो हेर्दा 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 यतातिर आउँदाखेरि, यतातिर आउँदा चाहिँ यो घर भएदेखि यो ठाउँ हुन्छ। अब यो चाहिँ कजोय भन्छ। यो माथिको चाहिँ यो एरिया चाहिँ कजोय हो। अहिले हामी यहाँ कजोयमै छेउमा छौँ। कजोय छेउमा चाहिँ यो पोखरी रहेछ, ठुलो पोखरी यहाँ। यो पोखरी कजोयको पोखरी हो। यहाँ बनाएको यिनीहरूले यो पनि। अब यहाँ माथि चाहिँ के छ, यहीँको हस्पिटल के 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 गाउँहरू छ होला माथि। अब यता गयो भने उता बाटो यो वरिपरि पोखरी वरिपरि घुम्ने बाटो बनाएको रहेछ। अब हामी उता टाढो नजाउँ, अब धेरै ओहोर आइसक्यो अहिले। यता यो कजोय भन्ने ठाउँदेखि यता आयो यता, तर यो बाटो चाहिँ कहाँको बाटो हो, यो हाइवे रोड चाहिँ हेर्नुपर्ने हुन्छ। यताबाट आउने चाहिँ त्यो चाहिँ मेरो विचारमा हर्सकोर्स पार्क रोड होला कि के हो। यताबाट हेर्दै जाउँ, उँभो नजाउँ होला अब, यो माथिबाट यसो घुमेर जाउँ कि उता। यो माथिल्लो गाउँ चाहिँ के रहेछ हेरौँ नि त अब यहाँ। यो चाहिँ ल अहिले चाहिँ अर्को गाउँ आइपुग्यो है। यो गाउँमा चाहिँ हामी आइपुगेको थिएन, अहिले चाहिँ यो गाउँमा आइपुगेको थियो। ल, यो चाहिँ सोपिङ सेन्टर यता रहेछ। फ्री कार पार्क अरे, कार पार्क पनि फ्री रहेछ। अनि एउटा बाटो छ यहीँ, पेट्रोल पम्प पनि यहाँ रहेछ। अब यहाँबाट उँभो गयो भने अर्को ठाउँ पुग्छ होला। अब हामी यता दाहिनेतिर जानुपर्छ कि हो, अन्त टाढो, धेरै टाढो हुन्छ। यो कजवे भन्ने नै होला सायद, यो ठाउँको नाम होला एरिया चाहिँ। ऊ तल पोखरी पऱ्यो, पोखरी छिरेर आउने बाटो रहेछ यता। पारि पारि जानु होला। दर्शकवृन्द, अहिले हामी यो जुन चाहिँ सुपर मार्केट तरेर यता आइसक्यो। अब तपाईँहरूलाई म चाहिँ यो जुन चाहिँ यो किङ्स ल्यान्ड लाइनबाट चाहिँ उँभो जाँदैछु। यो चाहिँ कजवे नै पर्छ गाउँ चाहिँ। Thank you.